नमस्ते सबैजना साथीहरूलाई, म यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर तपाईँहरूसमक्ष उपस्थित भएको छु। साथीहरू, आजको यो भिडियोमा म तपाईँलाई युएईभित्र नै खुलेको जब भ्याकेन्सीको जानकारी दिन्छु। साथीहरू, यो चाहिँ प्याकिङ सम्बन्धी काम छ। प्याकिङ सम्बन्धी तपाईँहरू भिजिट भिसामा हुनेले, क्यान्सल भिसामा हुनेले सबैजनाले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई मतलब यसको डाइरेक्टली इन्टरभ्यू हुन गइरहेको छ। यसैको डिटेल्समा जानकारी लिएर आएको छु। तपाईँसँग के के डकुमेन्ट चाहिन्छ, तपाईँसँग एक्सपिरियन्स के कति चाहिन्छ, एजुकेसन चाहिन्छ कि चाहिँदैन, सबै कुराको जानकारी तपाईँलाई मैले यो भिडियोमा दिने कोसिस गर्नेछु। डिटेल्समा तपाईँलाई बताउँछु यो भ्याकेन्सीको बारेमा। इन्टरभ्यू कहाँ हुन्छ, लोकेसनहरू सबै कुराहरू बताउँछु, पैसा लाग्छ लाग्दैन त्यो कुराहरू पनि बताउँछु। भिडियोमा सरी यो च्यानलमा तपाईँहरू नयाँ हुन्छ, पहिलोचोटि भिडियो हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँलाई यो च्यानलमा यस्तै युएईभित्र खुलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी लिएर आउँछु, जुन चाहिँ एकदमै फ्री हुन्छ, तपाईँ कतै पनि पैसा पेमेन्ट गर्नुपर्ने छैन। साथीहरू, तपाईँलाई म अब भ्याकेन्सीको डिटेल्सतर्फ लिएर आउँछु। साथीहरू, यो चाहिँ कम्पनीको नाम सोध्नुहुन्छ, कतिपय बेलामा मैले कम्पनीको नाम बताउन चाहिँ भुलेको हुँदो रहेछु। कम्पनीको नाम चाहिँ यो इन्स्टासप भन्ने हो। यो एउटा डेलिभरी गर्ने एउटा कम्पनी हो, होइन, सेभिङ कम्पनी हो भन्नुपर्छ। इन्स्टासप को चाहिँ जब भ्याकेन्सी हो र यसको यो जुन जबको पोजिसन छ यो चाहिँ प्याकिङ हेल्परहरू, प्याकिङ गर्ने। जस्तै अब अनलाइनमा अर्डर आउँछ, तपाईँहरूको काम भनेको वेयर हाउसमा हुन्छ, तपाईँको काम भनेको वेयर हाउसमा भएको सामानलाई प्याक गर्ने। अर्डर आउँछ, जुन जुन सामानको अर्डर आउँछ त्यो सामानहरू फटाफट प्याक गर्ने र रेडी गरिदिने, त्यति मात्रै काम हो है। अरूभन्दा अर्को एक्स्ट्रा काम केही पनि गर्नु पर्दैन, प्याकिङको काम हो। मेल फिमेल सबैजनाले अप्लाई गर्न सक्नुहुन्छ, सबैजना इन्टरभ्यूमा आउन सक्नुहुन्छ। 3 दिनसम्म चल्छ साथीहरू यसको इन्टरभ्यू, 3 दिनसम्म चल्छ। तपाईँहरू युएईको जुन कुनै कुनामा हुन्छ उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। अब स्यालेरीको बारेमा सोध्नुहुन्छ कति साथीहरूले, स्यालेरीको बारेमा चाहिँ यतिखेरसम्मको अवस्थामा मलाई स्यालेरीको बारेमा कुनै पनि जानकारी छैन। कति साथीहरूले भन्नुहुन्छ कुनै स्यालेरीको पनि बताउनुहोस् न, स्यालेरी कति छ भनेर भन्नुहुन्छ, तर स्यालेरीको जानकारी चाहिँ मसँग छैन। कुनै जानकारी मसँग भयो भने तपाईँलाई आएर मैले भन्ने हो यति स्यालेरी छ भनेर, तर मसँग स्यालेरीको जानकारी छैन। साथीहरू, यसको इन्टरभ्यू म तपाईँलाई बताइदिन्छु। इन्टरभ्यू चाहिँ यो 19 तारिकको सुरुमा तपाईँलाई बताइदिउँ। यो इन्टरभ्यूभन्दा पहिला तपाईँसँग के के डकुमेन्ट हुनुपर्छ है। इन्टरभ्यूमा जानु हुनुभन्दा पहिला तपाईँले एउटा सिभी चाहियो, अपडेटेड सिभी, एकदम नयाँ सिभी। तपाईँको पुरानो पुरानो सिभीहरू बोकेर नजानु होला, नयाँ सिभी एउटा बोकेर लिएर जानु होला। पासपोर्ट कपी चाहिन्छ र अर्को भिजा कपी। यो भिजा कपी चाहिँ खास गरेर यो भिजिट भिसामा आएर काम खोज्ने साथीहरूले चाहिँ भिजिट भिसाको कपी लिएर जानु होला र अर्को पासपोर्ट कपी लिएर जानु होला। अब सिभी त अब चाहिने हाल्यो, जुनसुकै भ्याकेन्सीको लागि पनि तपाईँहरू जानुहुन्छ, इन्टरभ्यूको लागि जानुहुन्छ, सिभी त तपाईँले बोक्नै पर्छ। सिभी कस्तो लाने भन्नु होला, यसमा चाहिँ फ्रेसरहरूको लागि पनि welcome भनेको छ, त्यसै कारणले सिभी जस्तो पनि हुन्छ। तर सकेसम्म कुनै पनि कामको एक्सपिरियन्स गर्नुभएको एक्सपिरियन्स छ भने उहाँलाई धेरै प्रायोरिटी हुन्छ। त्यही भएर सिभी बनाउँदा फेरि अलिकति पहिला नै कुनै यस्तै अब वेयर हाउसतिर अथवा प्याकिङ हेल्परतिर काम गरेको चाहिँ एक्सपिरियन्स भएको सिभी भए अझै बेटर हुन्छ होइन। यति चाहिँ डकुमेन्ट लिएर तपाईँहरू इन्टरभ्यूको लागि आउनुहोला। अब फ्रेसर जो हुन्छ एकदम नयाँ हुन्छ उहाँहरू पनि आउनुहोला है। फेरि मसँग चाहिँ कामको चाहिँ जानकारी छैन, कामको चाहिँ के को नलेज छैन भन्नु नभन्नु होला। फ्रेसरहरूलाई पनि यहाँ welcome भनेर भनेको छ उहाँहरूको एडभर्टाइजिङ अनुसार। र अर्को चाहिँ जो चाहिँ इमिडिएट जोइन गर्न सक्नुहुन्छ, एकदम चाँडै कम्पनीमा जोइन गर्न सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदम प्रायोरिटी दिनेछ। त्यही भएर भिजिट भिसा आउने साथीहरूले नछुटाउनु होला। अब यसको साथीहरू इन्टरभ्यूको डिटेल्स बताइदिउँ तपाईँलाई। यसको इन्टरभ्यू चाहिँ 19 तारिकबाटै सुरु भएको छ। 19 तारिकको, 20 तारिकको, 21 तारिकको 3 दिनसम्म इन्टरभ्यू चल्छ। इन्टरभ्यूको लोकेसन दुबईको अलकुजमा यसको इन्टरभ्यू हुन्छ। यहाँ साइडमा तपाईँले इन्टरभ्यूको लोकेसन देखिरहनु भएको छ। यो चाहिँ इन्स्टा सपको चाहिँ वेयर हाउस छ दुबईको अलकुजमा। यता डिटेल्स छ हेर्नुहोला। यो लोकेसनमा आएर तपाईँहरू इन्टरभ्यू दिन सक्नुहुन्छ। तपाईँलाई म सुरुमा भनिसकेँ, कसैलाई पनि एक पैसा दिनु पर्दैन है। मैले जति पनि भ्याकेन्सीहरू बताउँछु यो च्यानलमा लिएर आएर तपाईँहरूसँग सेयर गर्छु, कुनैमा पनि तपाईँहरूले पैसा पेमेन्ट गर्नु पर्दैन। अर्को कुरा म बताइदिइहाल्नु साथीहरू, म कुनै पनि कम्पनीको एजेन्ट होइन, कुनै पनि चाहिँ यो एजेन्सीहरूको चाहिँ मेम्बर होइन होइन। कतिजना साथीहरू मेरो पर्सनल फोन नम्बर सोध्नुहुन्छ, मलाई फोन नम्बर सोध्नुको तपाईँलाई कुनै पनि फाइदा हुँदैन, किनभने म कसैको पनि एजेन्ट होइन है, जम्प लगाइदिने किसिमको एजेन्ट होइन। जे होस् म तपाईँलाई सहज चाहिँ म गराउन सक्छु होइन, काम खोज्नलाई हेल्प गर्न सक्छु, यति नै मात्रै हो। कम्पनीको कुनै एजेन्ट होइन। त्यही भएर मेरो समय अब फोन नम्बरमा आएर मसँग कल गर्नुहुन्छ, समय मेरो पनि बर्बाद हुन्छ, हजुरको पनि बर्बाद हुन्छ।
जति पनि भ्याकेन्सी सम्बन्धी जानकारी हुन्छ म तपाईँहरूसमक्ष लिएर आएर सधैँभरि सेयर गरिरहेको हुन्छु, टिकटकमा पनि र युट्युबमा पनि। टिकटकमा मैले सानो भिडियो राखेको हुन्छु, त्यसमा लामो लामो भिडियो हुँदैन, भिडियो लामो राख्न अलिकति झ्याउ हुन्छ टिकटकमा। युट्युबमा चाहिँ सबै कुरा डिटेल्समा बताउँछु। यो लोकेसनहरू सेयर गर्न टिकटकमा मिल्दैन, पहिला पनि एउटा एकाउन्ट त्यत्तिकै ब्यान भयो होइन, त्यसैले कारणले गर्दाखेरि म पुरै डिटेल्समा त्यसमा बताउँदिनँ। सानोतिनो जानकारी हुन्छ, कतिलाई त्यही जानकारी पनि काफी हुन्छ। र अरू डिटेल्स फुलमा जान चाहनुहुन्छ भने तपाईँ सधैँ यो युट्युबको च्यानल आउनुहोला र तपाईँहरू यहाँबाट डिटेल्समा जानकारी लिएर तपाईँहरू इन्टरभ्यूको लागि जानुहोला। ओके साथीहरू, अर्को भिडियोमा फेरि अर्को एउटा जानकारीमूलक र सामग्री लिएर उपस्थित हुन्छु। तबसम्म बिदा दिनुहोस्। हस्त, नमस्ते।